चाहिँ जिपिएमजी लगायत अब चाहिँ पावरफुल हतियारहरू सबै त्यहाँ केन्द्रीकृत गरेर चाहिँ हामीपट्टि चाहिँ उसले चाहिँ तीव्र फायरिङ गरिरहेको थियो।
हजुर।
बिहान पनि त्यो चिया चाहिँ एक एक कप खाना भ्याइएको थियो, अनि त्यही चियाको भरमा लडाइँ चलिहाल्यो।
हजुर। हजुर। लडाइँ चलिहाल्यो।
पछाडि बायाँ हिपबाट अगाडि छेडेको छेडेर अनि एउटा सानो टुक्रा हड्डी पनि भाँचेर ल्याएर छ, दुई पुटुटु गोली आइरहेको थियो।
हजुर। ए, हड्डी नै भाँचेर। हजुर।
म त्यहाँबाट हाम फालेर सिधै माथितिर गएको भए चाहिँ मलाई त्यहीँ ढाल्थ्यो।
ए।
यतापट्टि चाहिँ साइडमा भिर थियो, त्यहाँ पुगिसकेपछि अनि भक्लकै म चाहिँ भक्लकै ढलेँ।
हजुर। हजुर।
ढलिसकेपछि अनि साथीहरूले
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, व्यक्ति तथा भूगोलसँग भलाकुसारी गर्ने क्रममा यति बेला हामी सिन्धुली जिल्लाको त्यो हरिहरपुर गाउँपालिका, गढी गाउँपालिकामा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ ऐतिहासिक व्यक्तित्व, जनयुद्धकालमा जनमुक्ति सेनाको फर्मेसनमा रहेर काम गर्नुभएको व्यक्तिसँग आज हामी उहाँसँग रहेर यो संवाद अगाडि बढाउनेछौँ र यति बेला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो संवादमा।
धन्यवाद। मेरो नाम चाहिँ निलबहादुर विश्वकर्मा, वास्तविक नाम, र मेरो पार्टीको उपनाम चाहिँ कमरेड बिरही भनेर मलाई धेरैजना साथीहरूले चिन्नुहुन्छ।
काम हजुर। हजुर सर। हजुर सर।
यही हो मेरो।
अहिले पछिल्लो समय घर परिवार कसरी व्यतीत गरिराख्नु छ, समय कसरी व्यतीत गरिराख्नु भएको छ?
अहिले अब मुख्य गरी चाहिँ अब घर परिवारतिरै अब केन्द्रित रहेर बसिराखिया छ।
हजुर।
खेतीपाती अब यसो सामान्य अब त्यस्तो व्यावसायिक कृषि पनि होइन, अब यसो चाहिँ परापूर्वकालदेखि नै बाबुबाजेले गर्दै आएको पेसालाई अँगालेर त्योभन्दा अलि केही फरक तरिकाले आफ्नो आय आर्जनमा अलि चाहिँ अब आफूलाई फाइदाजनक तरिकाले हिसाबले गरिराखिया छ।
हजुर। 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 हजुर।
र यता सानोतिनो यसो म जब पनि गर्छु।
हजुर सर।
अहिले लगभग एक डेढ वर्ष अगाडिदेखि चाहिँ म यो हाम्रै हरिहरपुर गढी, सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिकाको नगर प्रहरीमा म कार्यरत छु।
हजुर सर।
यसरी नै अहिलेको समय दिनचर्याहरू बितिराखेको छ, बिताइराखेको छ सर।
हजुर। हजुर, एकदमै राम्रो छ। अब हामी यो बसाइ चाहिँ आजको संवाद चाहिँ ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित भएको हुनाले हामी चाहिँ जनयुद्धकालमा यहाँले चाहिँ जनमुक्ति सेनामा रहेर काम गरेको, योगदान गरेको विषयमा हामी प्रवेश गर्नेछौँ। मूलत हामी चाहिँ यहाँको राजनीतिक पृष्ठभूमिबाट जाउँ। यहाँलाई चाहिँ जनयुद्धकालमा त्यसरी जनमुक्ति सेनामा रहेर काम गर्नुको पछाडि केले प्रेरित गरेको थियो सर?
अब यस्तो छ, हामी चाहिँ सानै बाल्यकालदेखि नै, विद्यार्थीकालदेखि नै अब कम्युनिस्ट विचारधाराप्रति आकर्षण भएर
हजुर सर।
विद्यार्थीकालदेखि नै राजनीतिमा सङ्गठन, विद्यार्थी सङ्गठनदेखि लिएर नै हामी एउटा कम्युनिस्ट पार्टीले चाहिँ गरिब सर्वहारा वर्गको मुक्तिको निम्ति राम्रो काम गर्छ भन्ने चाहिँ विश्वस्त भएर
हजुर।
लागियो।
हजुर।
त्यसपछि गएर अब देशमा जुन 2052 सालदेखि चाहिँ शोषित पीडित जनताको मुक्तिको लागि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ जुन सशस्त्र विद्रोहको सुरुवात गर्यो, थालनी गर्यो, त्यति बेला त अब हामी त अलिक सानै बालकै थियो।
हजुर। हजुर। हजुर।
त्योभन्दा पछाडि लगभग 57-58 सालदेखि चाहिँ 16-17 वर्षको उमेर भइसकेपछि
हजुर।
यतापट्टि गाउँघरतिरै सङ्गठनमा रहेर विद्यार्थी सङ्गठन, अनि त्यसपछि यो चाहिँ जनमिलिसिया, जनसरकार यस्तो भन्ने चाहिँ इलाका इलाकामा सङ्गठनहरू थियो पार्टीको।
हजुर सर।
त्यही मार्फत चाहिँ सङ्गठनमा यता अब चाहिँ पढ्दै जाँदाखेरि पनि अब राम्रो ढङ्गले राम्रो तरिकाले लेखपढ गर्न नपाउने अवस्था भइसकेपछि अब विभिन्न खालको समस्याहरू,
हजुर।
आर्थिक, राजनीतिक, सामाजिक सबै हिसाबले अब अलिकता मैले जाति हिसाबले पनि अब अलि उत्पीडित जाति, दलित जातिको परिवारको
हजुर। हजुर।
बच्चा भएको कारणले गर्दाखेरि पनि विभिन्न खालको विभेदहरू, अन्तर्विरोधहरू यो समाजमा त्यो बेला, त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब पार्टीमा अब आम शोषित पीडित वर्ग समुदायको चाहिँ हितको लागि बरु यतैपट्टि लागेरै आफ्नो योगदान दिने खालको सोच भयो।
हजुर। हजुर। हजुर।
त्यसपछि अब साथीहरूले पनि पार्टीको, जिल्ला पार्टीको, इलाका पार्टीको साथीहरूले पनि त्यही तरिकाले दिन प्रतिदिन उहाँहरूसँग भेटघाट, चिनजान, नजिकबाट चाहिँ सम्बन्धहरू बढ्दै गयो।
हजुर। हजुर।
सङ्गठनमा यतै घरमै बस्ने, पार्टीलाई सहयोग गर्ने गर्दा गर्दै आजभन्दा भोलिभन्दा बिस्तारै क्रमिक रूपमा चाहिँ आफ्नो पनि उतैपट्टि अब चाहिँ अलिक बढी इच्छा भयो होइन।
हजुर। हजुर। हजुर सर।
देशको परिस्थिति पनि त्यस्तै बन्दै गयो, अलिक जटिल बन्दै गयो।
बन्दै गयो। हजुर। हजुर।
यतातिर चाहिँ अब सरकारको र पार्टीको चाहिँ लडाइँको नै लगभग उत्कर्षतिर जान थाल्यो।
हजुर।
त्यस बिचमा यतैपट्टि घर बस्दा बस्दै सङ्गठनलाई सहयोग गर्दा गर्दै, पार्टीलाई सहयोग गर्दा गर्दै पछि मैले लगभग 59 सालतिरबाट चाहिँ पार्टीमा म पूर्णकालीन कार्यकर्ता भएर लागि परेँ।
हजुर। हजुर सर।
अनि त्यसपछि लगभग 60तिर चाहिँ म जनमुक्ति सेनाको फर्मेसनमा जोडिएर विभिन्न खालको जिम्मेवारीमा रहेर विभिन्न भूगोल क्षेत्रमा गएर आफ्नो जिम्मेवारीलाई निर्वाह गर्ने काम गरेँ।
हजुर सर। हजुर। हजुर सर।
त्यही सिलसिलामा म चाहिँ 2065 सालको जेठको 30 गते चाहिँ काभ्रे जिल्लाको धरतीछाप भन्ने ठाउँमा त्यहाँ चाहिँ राज्य पक्षको शाही नेपाली सेना र हाम्रो जनमुक्ति सेनाको बिचमा त्यहाँ दोहोरो भिडन्त भयो।
हजुर। हजुर। यो देउसी थियो सर?
त्यो चाहिँ उहाँहरू अघिल्लो दिन हेलिकप्टरमा त्यहाँ आएर बसेको भन्ने हामीलाई खबर प्राप्त भयो।
हजुर, सेनाहरू। हजुर।
सेनाहरू हामी गयौँ।
हजुर सर।
गइसके पछाडि हामी त्यहीँ गएर एउटा ब्रिगेडको चाहिँ हाम्रो लगभग दुई तिनवटा ब्रिगेडको स्टेप फोर्सहरू त्यहाँ जम्मा भयो।
हजुर।
राति त्यहाँ चाहिँ अब अलि गाउँ बस्तीमा उहाँहरू बसेको कारणले गर्दा हामीलाई अलि असहज भयो।
हजुर।
त्यसपछि हामी त्यहाँबाट आफ्नो बाटोतिर फर्क्यौँ र जुन बाटोमा हामी आएर फर्केर बसेका थियौँ त्यही बाटोमा नेपाली सेनाको जुन टोली आइसके पछाडि जेठको 30 गते बिहान करिब 8 बजेको टाइम थियो होला।
हजुर। हजुर।
त्यही बेला चाहिँ हाम्रो दुईवटा बटालियन एसटिएफ फोर्स थियो, त्योसँग चाहिँ जहाँनिर हामी बसिरहेको थियौँ त्यही बाटो आइसकेपछि हाम्रो त्यहाँनिर दोहोरो भिडन्त भयो।
हजुर।
त्यहाँनिर चाहिँ हाम्रो लगभग हामी बसेको पोजिसनको अलिकता चाहिँ नमिलेको कारणले गर्दाखेरि भूगोलको होइन, भूगोल चाहिँ त्यो हाम्रो लागि अनुकूल थियो, दुश्मनको लागि चाहिँ अलिक प्रतिकूल थियो।
हजुर, भूगोलको हजुर साथ भएन। हजुर। हजुर।
त्यहाँनिर चाहिँ अब केही हाम्रा सिनियर कमान्डर कमरेडहरूले मिलाउन सक्नु भएन या हाम्रो चाहिँ अब त्यो प्राविधिक मिस्टेक भनौँ न, कमजोरीको कारणले गर्दाखेरि जुन चाहिँ त्यो डाँडो एउटा थियो होइन, त्यो मैन डाँडो भन्ने घरती छापको मैन डाँडो, त्यहाँनिर चाहिँ त्यसको हाम्रो चाहिँ कमान्डर कमरेड जीवित हुनुहुन्थ्यो, ब्रिगेडको सहायक कमान्डर, उहाँले कमान्ड गरिराख्नु भएको थियो।
हजुर। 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 मैन डाँडो। हजुर। हजुर। ए। हजुर।
र त्यो डाँडोलाई पूर्ण रूपमा हाम्रो कब्जामा लिएको रहेनछ हाम्रो टोलीले।
ए।
त्यहाँ चाहिँ म सबभन्दा अन्तिम एसल्टमा थिएँ।
हजुर।
कम्पनी कमान्डर र कम्पनी सहायक कमान्डरको एसल्ट थियो त्यो, जो मैले चाहिँ भूमिका खेल्ने एसल्ट।
हजुर। हजुर।
त्यो उतापट्टिको जुन चाहिँ दुश्मनले तलबाट आउँदै गर्दाखेरि चाहिँ दुईवटा ग्रुप बनाएर ल्यायो, ग्रुप विभाजन गरेर हामीले एकापट्टिबाट आउने ग्रुपलाई चाहिँ पूर्ण रूपमा कब्जा गर्न सफल भयौँ र अर्को ग्रुपले चाहिँ पछाडिबाट डाँडो फेरि जुन पोजिसनमा हामी पहिला अगाडि बसेका थियौँ त्यो डाँडो चाहिँ दुश्मनले कब्जा गरिदियो।
हजुर। ए हजुर। हजुर।
अनि हामी ब्याक हुने बेलामा चाहिँ समस्या भयो।
हजुर।
त्यही क्रममा पछाडि फर्किँदै गर्दाखेरि अब एसल्टको साथीहरू, कमान्डर कमरेडहरू पनि सबै तितर बितर आफ्नो तरिकाले फर्किने कार्यक्रम भयो त्यहाँ।
ए। हजुर। ए। हजुर हजुर।
अनि फर्किँदै जाने क्रममा चाहिँ म सबभन्दा अन्तिम एसल्टमा भएको कारणले गर्दाखेरि फर्केर ब्याक हुने क्रममा अलि बिस्तारै पछाडि गइयो, जिगज्याग गरेर त्यो घरहरू थियो बिचमा, जाँदै जाँदै गर्दाखेरि त्यो सबभन्दा लास्टको डाँडो उक्लिने छेउमा घरमा दुईवटा घर थियो, त्यहाँनिर पुगिसके बस्दाखेरि चाहिँ हाम्रो साथीहरू अलिक धेरै हुनुहुन्थ्यो।
हजुर। ए, यहाँलाई थाहा छैन माथि सेना टपमा गइसकेको छ भन्ने कुरो थाहा छैन?
सेना माथिल्लोपट्टि होइन, माथि सेना पल्लापट्टि थियो, पल्लापट्टि थियो।
पल्लोपट्टि। हजुर हजुर।
अनि त्यो पल्लापट्टिको सेनाले चाहिँ अब जहाँनिर हामी पहिला बसेका थियौँ त्यो भूगोल पुरै कब्जा गरिदियो।
हजुर।
उसको चाहिँ जिपिएमजी लगायत अब चाहिँ पावरफुल हतियारहरू सबै त्यहाँ केन्द्रीकृत गरेर चाहिँ हामीपट्टि चाहिँ उसले चाहिँ तीव्र फायरिङ गरिरहेको थियो।
हजुर।
अनि बिस्तारै बिस्तारै त्यहाँबाट निस्किने क्रममा चलिरहेको छ।
हजुर। फायर चाहिँ चलिरहेको छ, यहाँहरूले पनि फायर ब्याक गरिराख्नु भएको छ।
फायरिङ अब त्यो डिफेन्स मिलाउँदै पछाडि आइराखेको थियो।
हजुर हजुर।
आउँदा आउँदै अब त्यो मसँग चाहिँ त्यो डिस्चार्ज कपको सेल हाल्ने त्यो डिस्चार्ज कप थियो।
हजुर।
अनि त्यसले अब त्यो गोली जस्तो हान्न पनि नमिल्ने, अलिक टाढा फालेर त्यसले चाहिँ बमको काम गर्ने हो।
ए। हजुर। ए।
त्यो पड्काउने कुरा नि भएन, नजिकै अब आमनेसामने मिल्दैन।
एम गर्न मिल्दैन। हजुर
त्यसो भइसकेपछि म चाहिँ त्यो आफ्नो राइफल लिएर अगाडि पछाडि ब्याक हट्दै थिएँ। त्यो बेलामा चाहिँ माथि अलि माथि पाखा थियो, अलिकता उकालो, त्यहाँ गइसकेपछि अब रातभरिको नि निन्द्रा अनि अब
हजुर। हजुर हजुर सर। अह। शारीरिक थकावट।
थकाइ पनि अनि खानाको पनि अब त्यहाँनिर चाहिँ अब ब्यालेन्स छैन।
हजुर। हजुर।
बेलुका पनि त्यस्तै भयो, खानपानको टाइम टेबल भएन त्यत्रो ठुलो फोर्समा।
हजुर। हजुर।
अनि बिहान पनि त्यो चिया चाहिँ एक एक कप खान भ्याइएको थियो।
हजुर।
अनि त्यही चियाको भरमा लडाइँ चलिहाल्यो।
लडाइँ चलिहाल्यो।
अनि त्यहाँ तलबाट कुद्दै भाग्दै पछाडि सर्ने क्रममा बिचमा गइसकेपछि थाकेर सकिएन।
हजुर।
अनि थपक्क त्यहीँ बस्ने सानो एउटा पर्खाल थियो, त्यही पर्खालमा थपक्क बस्ने बित्तिकै त्यहाँनिर चाहिँ बस्नु पनि अनि पछाडिबाट गोली चलिरहेको थियो, लाग्न पनि एकैचोटि भयो।
ए। हजुर। हानेको गोली। हजुर।
मेरो साथीहरू हुनुहुन्थ्यो
तपाईँ एक्लै हुनुहुन्थ्यो? हजुर।
त्यो जहाँ म बसेको त्यसको पल्लोपट्टि बुट्टामा पनि दुईजना कमरेडहरू हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँहरूले थाहा पाउनुभयो मलाई गोली लाग्यो भन्ने कुरो।
ए।
त्यति तत्काल त त्यति दुखेन, अलिक बिस्तारै सेलाउँदै गएपछि म उठ्न सकेन।
कस्तो कहाँ कुन ठाउँमा लागेछ?
मेरो चाहिँ यो पछाडि बायाँ हिपबाट अगाडि छेडेको, छेडेर अनि एउटा सानो टुक्रा हड्डी पनि भाँचेर ल्याएर छ त्यो बुलेटले।
हजुर। ए। हड्डी नै बाँचा रहेछ। हजुर।
त्यो हड्डी अगाडि अगाडि बुलेट पछि पछि आउँदै गर्ने क्रममा चाहिँ त्यो यता अगाडिको काँचबाट यो बायाँ खुट्टाको छाला चाहिँ छेडिएन, त्यो हड्डीको टुक्राले त नछेडिँदो रहेछ।
ए। ए।
अनि स्वाट्ट बुलेट चाहिँ यतापट्टि चिप्लियो, यतापट्टि चाहिँ मेरो संवेदनशील अङ्गपट्टि चिप्लेर गएर यतापट्टिको अङ्ग नै ड्यामेज भयो।
एहे। ए। एहे।
त्यसो भइसकेपछि बुलेट पनि त्यहीँ अनि त्यो हड्डीको टुक्रा पनि त्यहीँ आएर बस्यो।
हजुर।
अनि पछाडि साथीहरूले के गर्नु भने, दाइ तपाईँलाई गोली लाग्यो हो भन्नुभयो।
ओहो।
मैले हो भने।
हजुर हजुर
त्यसो भए तपाईँको राइफल दिनु हामीलाई, हामीलाई लागेको छैन, तपाईँ सक्नुहुन्छ भने निस्किनुहोस् भनेर भन्नुभयो।
हजुर हजुर
अनि उहाँले त्यति भनिसकेपछि मलाई अलिक आँट आयो।
हजुर। उहाँले फायर गरिराख्नु भएको छ, फायर पनि।
हजुर।
हजुर।
अनि उहाँले त्यति भनिसकेपछि अलि मलाई हौसला भयो, डिफेन्स भयो, ओहो साथीहरू हुनुहुँदो रहेछ, मेरो राइफल उहाँहरूले लिइसकेपछि त म त खाली त कुद्न सक्छु भन्ने खालको आँट पनि भयो।
डिफेन्स हुन्छ भन्ने हो। हजुर हजुर हजुर
त्यसपछि मैले बिस्तारो झोला यहाँ पिठ्युमै थियो, झोला खोलेँ।
हजुर हजुर।
अनि पहिला त राइफल दिएँ, अनि त्यो बुलेट पर्स खोलेर उतापट्टि त्यो पर्खालबाट उतापट्टि फुत्त फालिदिएँ।
हजुर।
टाउको त्यही यत्तिकै सुत्या सुत्दै छ। अनि फुत्त दिइसकेपछि अनि त्यो एकजना महिला एकजना पुरुष हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्याक्कै त्यो मेरो सामानहरू हात लिनुभयो।
हजुर हजुर।
लिइसक्नु भइसकेपछि ल तपाईँहरूले मेरो सामानहरू राम्रोसँग लिएर आउनुहोस्, म अब सक्दो त कोसिस गर्छु निस्कनलाई, सकेन अब मेरो खुट्टाले नै साथ दिएन भने त के लाग्छ र होइन, साथ दिएसम्म मिल्छ, मिलेसम्म सकेसम्म म यहाँबाट निस्कने चाहिँ कोसिस गर्छु भनेर भनिसकेपछि अनि उहाँहरूले भन्नु, दाइ तपाईँ अगाडि निस्किनु, त्यसपछि हामी पनि आउँछौँ भन्नु।
हजुर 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 हजुर।
अनि त्यहाँबाट जुरुक्क उठ्ने बित्तिकै फेरि यस्तो हान्यो कि फेरि हान्यो तलबाट हेरिराख नि त।
दुख्यो फेरि हान्यो।
त्यो त अलिअलि हजुर अलिअलि खर थियो, त्यो जेठको बेला हल्का पलाएको थियो त्यो पाउला।
ए, थाहा छ हो यहाँनिर छ भन्ने। ए। कति बजी थियो बिहान सर?
बिहानको 8 बजे थियो,
भनेपछि चकमन्न उज्यालो छ, उज्यालो क्लियर।
एकदम उता पूर्वतिरबाट चाहिँ घाम लागिरहेछ होइन।
हजुर
यो डाँडो चाहिँ जहाँनिर मलाई गोली लाग्यो त्यो चाहिँ अलि पश्चिमपट्टि नै फर्किएको थियो, पश्चिमबाट उत्तर फर्किएको थियो, के अरे पूर्व फर्किएको थियो।
हजुर हजुर हजुर
अनि उताबाट लागेको घाम त ठ्याक्कै त्यहीँनिर चाहिँ पर्ने।
हजुर।
त्यसो भइसकेपछि अनि त्यो साथीहरूले त्यो लिनुभयो, म जुरुको उठेँ।
हजुर।
उठेर पहिला त मैले खुट्टा यसो चलाएर हेरेँ के छ अवस्था मेरो खुट्टाको भने।
हजुर।
अनि त्यसपछि खुट्टा चलाउँदा त मलाई त त्यति गाह्रो भएको महसुस भएन।
अह।
होइन, म त धारमा निस्किन सक्ने रहेछु नि, कहाँ यहाँ बस्नु, यहाँ त यो त अब एकैछिनमा दुश्मनले कब्जा गरिहाल्छ, आर्मीले कब्जा गरिहाल्छ यो भूगोल त भनेर।
हजुर। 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 हजुर।
अनि म उतिखेरै फेरि फायरिङ गर्न थालेँ।
हजुर।
अनि म त्यहाँबाट चाहिँ पुरै बुटुटु गोली आइरहेको थियो।
हजुर।
म त्यहाँबाट हाम फालेर सिधै माथितिर गएको भए चाहिँ मलाई त्यहीँ ढाल्थ्यो।
ए।
यतापट्टि चाहिँ साइडमा भिर थियो।
हजुर।
म त्यहाँबाट 2-3 पाइला 4 पाइला लगभग हाम फाल्ने बित्तिकै पट्टै भिरमा पुग्यो। त्यो भिरमा पुगिसकेपछि त्यो उताबाट आएको गोली जति आयो नि मलाई नभेट्ने भयो।
ए ए।
अनि म पट्टै यतापट्टि गइसकेपछि अनि त्यो दुईजना पछाडि कमरेडहरू पनि म पछि पछि आउनुभयो, म गएकोतिरै आउनुभयो।
तपाईँ गएकोतिरै आउनुभयो? हजुर।
आइसकेपछि अनि त्यो पुरुष कमरेडलाई चाहिँ लागेन, त्यो महिला कमरेडलाई चाहिँ फेरि ठ्याक्कै अलिक डिलकै छेउमा आइसकेपछि त्यो भिरकै टुप्पोतिर आइसकेपछि गोली लाग्यो।
ए ए
अनि फेरि उहाँ यसरी चिच्याउनु भयो, त्यो ढाडै फर्काउने गरेर दाइ गोली लाग्यो भनेर, गोली लाग्यो मलाई गोली लाग्यो भनेर कराउनु भयो, आत्तिनु भयो।
गोली लागेर। अह। हजुर।
अनि म त त्यहाँबाट घिस्रेर तल झरिसकेको थिएँ।
हजुर।
अनि फेरि त्यहाँनिर पर्खेँ, ल आउनु आउनु बिस्तारै आउनु भनेर।
हजुर।
अनि त्यहीँ तल उहाँ चाहिँ लाग्यो, यस्तोमा लागेको थियो यो कम्मरमा, भित्रको चाहिँ यो पेटमा चाहिँ असर नभएको, यो छाला चाहिँ सर्लक्कै कुकुरले हाने जस्तो यति लामै चिरिएको थियो।
हजुर। ए कम्मरमा। हजुर। ए त्यस्तो चाहिँ धेरै दुख्यो कि मासु मासुमा त पर्यो।
हजुर, अनि मासु मासुमा यति एक बिता जति नै लामो ठुलो देखियो कि।
हजुर।
अनि उहाँहरू दुईजनै पछि म बाटोमा पुग्नुभयो।
हजुर।
उहाँ चाहिँ हाम्रो इन्ट विभागमा काम गर्नुहुन्थ्यो, महिला कमरेड थियो, सिभिल ड्रेसमा आउनुहुँदो रहेछ, कुर्ता सुरुवाल लगाउनु भएको थियो।
ए त्यो महिलाको हजुर। हजुर। हजुर।
अनि
हतियार चाहिँ छ उहाँसँग?
हजुर, हतियार चाहिँ ग्रेनेडै हो, अनि त्यो मैले गरेको राइफलहरू थियो।
हजुर। ए। हजुर।
अनि त्यसपछि चाहिँ बिस्तारै त्यो सलले यसरी कम्मरमा त्यो जहाँनिर लाग्यो त्यहाँनिर बाँधेर अनि हामी तिनजना भइयो, उहाँहरू दुईजना आउनुभयो, म सहित तिनजना भइयो।
हजुर। हजुर। हजुर।
अनि त्योभन्दा अगाडि बिचमा उहाँहरूले मेरो राइफल लिइसकेपछि एकजना बटालियन कमान्डर दाइ हुनुहुन्थ्यो, कमरेड प्रशान्त, उहाँ आएर उहाँसँग चाहिँ AK-47 थियो, उहाँले कभर फायर दिनुभयो।
हजुर। हजुर। ए। हजुर।
दिइसकेपछि उहाँ त्यहाँबाट चाहिँ उहाँ पनि निस्किनु भयो फायरिङ गरेर आएर।
ए।
अनि उतिखेरै अनि हामी पनि निस्किन भ्याइयो, सफल भइयो।
सफल भयो। अलि पिन डाउन भइसकेपछि।
हजुर, अनि त्यसरी तल आएर अनि सँगै उहाँ त्यो बहिनी महिला कमरेड पनि कम्मरमा लुगा बाँधेर सल बाँधेर बिस्तारै अलि अगाडि कुद्दै कुद्दै गइयो।
हजुर। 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 हजुर।
अनि अगाडि गइसकेपछि त्यस्तै 500 मिटर भनौँ न, 500 मिटर चाहिँ अगाडि गइसकेपछि कुद्दै गइसकेपछि अनि त्यहाँ साथीहरू भेट भयो, ग्रुप
हजुर। ग्रुप भयो। हजुर।
फर्मेसन भेट भइसकेपछि अब त्यहाँ साथीहरू भएकोमा पुग्यो। अनि म त त्यहाँ पुगिसकेपछि त भक्लकै ढलिहाल्यो, त्यहाँसम्म अब बगेकै बगेकै छ होइन, रगत बगिरहेछ, त्यो कम्ब्याटको प्यान्ट सबै भिजिसक्यो।
ए। रगत बगिरहेछ। हजुर।
अनि त्यहाँ पुगिसकेपछि अनि भक्लकै म चाहिँ भक्लकै ढलेँ।
हजुर।
ढलिसकेपछि अनि साथीहरूले ल ल अब घाइतेलाई लिएर बोक्नुपर्छ भन्नु।
हजुर।
अनि उति बेलै फेरि तपाईँको फेरि त्यो माथिबाट हवाई आक्रमण गर्न थालिहाल्यो, त्यो फाइटर विमान आएर अनि अन्धाधुन्द माथिबाट चाहिँ गोली बर्साउन थाल्यो।
ए। हजुर।
अनि हामी नजिकै जङ्गलको नजिकै पुगिसकेको थियो उति बेला।
हजुर।
अनि त्यो जङ्गलबाट चाहिँ बिस्तारै तल जङ्गल खोल्चीभित्र छिर्यो, साथीहरूले बोक्नु भएको छ।
हजुर। हजुर।
त्यो ओह्रालोमा तपाईँको त्यो यति घुँडादेखि मुनितिर सबै भुइँमा घिस्रिएको छ।
हजुर।
अनि यता चाहिँ आफूले त्यो समातेर थामेर अनि बिस्तारै बिस्तारै तल्लो अप्ठ्यारो बाटो तल्लो गाउँमा ल्याउनु भयो साथीहरूले।
हजुर। अप्ठ्यारो छ। हजुर। हजुर।
जङ्गल क्रस गरेर गाउँ निस्कियो। अनि गाउँ निस्किसकेपछि त्यहीँको स्थानीय जनताहरूलाई चाहिँ ल बुवा दाईहरू यस्तो यस्तो हो, सहयोग गर्नु पऱ्यो, हजुरहरूकै लागि पनि हामी लडेको हौँ, देशको लागि, सर्वहारा वर्गको लागि भनेर यस्तै कुराहरू गर्यो।
हजुर। हजुर। हजुर।
अझ नमान्ने हेर्नुहोस्, ओहो हामीलाई त आर्मीले मारिहाल्छ नि सर, कहाँ हामीलाई यसो अप्ठ्यारोमा नपार्नु होला भन्ने।
त्यहाँ हजुर।
अनि कोही कोहीले चाहिँ मानेर बुझेर बोकेर अर्को गाउँसम्म ल्याउनु भयो बिस्तारै।
हजुर। हजुर।
त्यसरी आइयो सर।
हजुर।
त्यहाँनिर जस्तो लडाइँ लडिराख्दा यहाँहरू चाहिँ 3 जना हुनुहुन्थ्यो, यहाँलाई गोली लागेको ठाउँमा आर्मी कति टाढाबाट हानिरहेको थियो, कतिको दूरीसम्म आइसकेको थियो त्यहाँ?
दूरी चाहिँ सर हामी अलि माथि थियौँ, अलि माथि पाखामा थियौँ, लगभग 150-200 मिटरको चाहिँ दूरीमा थियौँ हामी, नजिकै नजिकै एकदम त्यो राम्रोसँग निशाना पर्ने हो भनेदेखि त्यहाँ चाहिँ बस्ने अवस्थै थिएन, चिन्ने त्यस्तो नजिकै थियो।
हजुर हजुर, नजिकै हानिरहेछ, मान्छेले मान्छेलाई चिन्ने त्यस्तो दूरीमा आइसकेको थियो। हजुर,
तर हो चाहिँ के हो भने हामी माथि थियौँ, टपमा अलि माथि पुगिसकेका थियौँ।
टपमा हुनुभयो। हजुर हजुर
अनि त्यो चाहिँ बिस्तारै उसको चाहिँ आर्मीको चाहिँ कसरी आइरहेको थियो भनेदेखि एकदम व्यवस्थित तरिकाले आइरहेको थियो कि मिलाएर।
हजुर, उनीहरूको आफ्नो ट्याक्टिक्स अनुसार।
हजुर, उनीहरूसँग चाहिँ अब प्रशस्त गोली, प्रशस्त हतियार।
हजुर,
हामीसँग के हुन्थ्यो भनेदेखि अब एउटा गोलीले दुईवटा दुश्मन मार्नुपर्छ भन्ने हामीलाई त्यही खालको प्रशिक्षण हुन्थ्यो होइन।
भन्ने एउटा प्रशिक्षण।
गोली चाहिँ अनावश्यक खेर गर्न मिल्दैन, यसलाई चाहिँ ल्याउन गाह्रो छ, हामी विद्रोही सेना हौँ, हामीलाई त्यो खालको चाहिँ अब सहयोग गर्ने पैसो पनि छैन, सहयोग गर्ने सहयोगी राष्ट्रहरू पनि छैन भन्ने यस्तै समस्याहरू, विचारले लड्ने हो गोलीले होइन भन्ने खालको प्रशिक्षणहरू सम्प्रेषण हुन्थ्यो माथि कमान्डरहरूबाट।
हजुर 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 हजुर
हामी त्यही तरिकाले लड्थ्यौँ।
हजुर,
उनीहरूसँग प्रशस्त गोली हुन्थ्यो। अब खाद्यान्न, अब चाहिँ अब साधनको हिसाबले सबै हिसाबले अब राज्यको सेना त सम्पन्न हुने भइहाल्यो होइन, शक्तिशाली बलियो।
सबै सम्पन्न। हजुर हजुर, ऊ त शक्तिशाली हुने कुरा भइहाल्यो। हजुर हजुर
अनि त्यसरी नै अब हामी त्यो ब्याटलमा त्यसरी गोली लागेको छ।
हजुर।
बिस्तारै अब
त्यहाँनिर सेना चाहिँ कतिको सङ्ख्यामा आएको रहेछ, केही थाहा भयो यहाँलाई?
सेनाको चाहिँ लगभग 150 जनाको फोर्स भन्ने हामीले सुनेको हो।
भन्ने रहेछ। हजुर
त्यसैलाई चाहिँ अब तल गाउँमा बास बसेर बिहान आउने क्रममा चाहिँ त्यो ठ्याक्कै हामी जानेर हामी बसेको, त्यहाँ आइपुग्ने बेला चाहिँ अलिक बिचबाट तल उकालोको बिचतिरबाट चाहिँ दुईवटा ग्रुप बनाएर लिएर आएको छ।
हजुर हजुर हजुर। ए,
आइसकेपछि अब हाम्रो त त्यो डाँडो सिँगै कब्जा गरेर सबैतिर चाहिँ घेरेर बसेको भएदेखि उसले त्यसरी माथि उक्लेर पछाडिबाट हामीलाई क्षति पुर्याउन सक्ने थिएन।
क्षति थिएन। हजुर
हाम्रो एकपट्टिको आर्क चाहिँ खाली छोडेको हुनाले गर्दाखेरि एकापट्टिकोलाई चाहिँ रप्पै हाम्रो चाहिँ 5-7 जना त्यो आर्मीको कब्जा गरेर ढलेर पनि हतियार कब्जा गर्यो।
हजुर। ए, 5-7 जनाको क्षति भयो आर्मीको त्यहाँ। हजुर
अनि त्यो कब्जा गर्दा बेला चाहिँ हामी ठ्याक्कै त्यो पहिला बसेको पोजिसनबाट तल टिल्ला मुनि झऱ्यौँ।
हजुर।
त्यही बेलामा चाहिँ उसले के गर्यो भनेदेखि अर्को ग्रुप चाहिँ ठ्याक्कै माथि उक्लेर जहाँ हामी पहिला बसेको डाँडो हो त्यो चाहिँ उसले कब्जा गर्न सफल भयो।
ए, ठाउँ भएन।
भनेपछि अनि हामीलाई निस्किने फर्किने ब्याक हुने ठाउँ गाह्रो भयो।
हजुर हजुर हजुर। टोटल त्यहाँनिर यहाँहरूको कतिजनाको शहादत भयो?
हाम्रो त्यहाँनिर चाहिँ 7 जना कम्प्युटरको साथी भयो, 7जना, हजुर 7जना साथीहरू घाइते चाहिँ ठ्याक्कै अलिक बढी भएको छ होइन, अलि संवेदनशील अलि धेरै बढी घाइते भएको चाहिँ एकजना प्रखर कमरेड भन्ने हुनुहुन्थ्यो, पश्चिमकै हुनुहुन्थ्यो सायद, उहाँको चाहिँ यस्तोबाट यहाँबाट गोली लागेको थियो, यता छेडेको थियो।
7जना शहीद हुनुभयो। घाइते पनि थुप्रै हुनुभयो यहाँहरू, धेरैजना। हजुर। ए, यता भित्रभित्रै।
हजुर, उहाँलाई चाहिँ त्यो खानेकुरो खान पनि समस्या थियो, नाकबाट पाइप लगाएर त्यो तरल पदार्थ मात्रै खुवाएर राखिराखेको थियो।
हजुर हजुर
अनि अब म पनि त्यो बेलामा घाइते नै थिएँ। अब पछि मलाई अर्कै ठाउँमा, मलाई अर्कै ठाउँमा राख्ने कामहरू भयो।
हजुर। ए, यहाँको उपचार भएपछि त्यो गोली लागेको ठाउँ
पछि मेरो चाहिँ त्यो बेलामा साथमै अब जनमुक्ति सेनाकै फर्मेसनमा जो स्वास्थ्य कर्मी कमरेडहरू हुनुहुन्थ्यो उहाँहरूले नै उपचारहरू गर्दै होइन, प्राथमिक उपचारहरू सँगसँगै गर्दै गर्दै हिँडिराखिदिनु भएको थियो।
कर्मीहरू। हजुर हजुर
यता बेलुकीको सेल्टरमा आइसकेपछि जहाँ अलिक सुरक्षित भन्ने ठाउँमा हामी अलिक पर दुश्मनबाट अलिक पर आइसकेपछि मेरो घाउ ड्रेसिङ गर्ने कामहरू भयो।
हजुर हजुर।
त्यो बेला चाहिँ साथीहरूले त्यो बुलेटको भित्रको सिसा त्यो घाउबाट निकाल्नुभयो,
ए, त्यो जुन हड्डी भाँचेको के थियो, के भयो?
हड्डी त्यो भित्रै बसिराख्यो र त्यो बुलेटको टुप्पो हुन्छ त्यो पित्तलको, त्यो पनि भित्रै बसेछ।
ए हजुर,
अब त्यति बेला त पुरै अब सुन्निएर त्यो ठुलो भइहाल्यो, त्यो देख्ने थाहा पाउने कुरो भएन।
देख्ने कुरो घाउ भइसकेको थियो, अप्ठ्यारो। हजुर हजुर
अनि त्यो बुलेटको भित्रको सिसा चाहिँ पातलो यति लामो साथीहरूले त्यो जो मेडिकलको साथीहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो निकालेर ड्रेसिङ गर्नुभयो बेलुका।
हजुर। ए
अनि पछि एक महिना यस्तै एक डेढ महिनासम्म रेस्टमा बसेपछि आराम गरिसके पछाडि त्यो घाउ बिसेक भयो मेरो।
हजुर
अनि त्यसपछि घाउ बिसेक भइसकेपछि म चाहिँ यसो हिँडडुल गर्ने नुहाउने यस्तो गर्ने क्रममा
हजुर
यता मकवानपुर जिल्लामा आइसकेको थियो रेस्ट गरेर पनि।
हजुर।
अनि मलाई त्यो पानीमा भिजिसके पछाडि बढी दुख्यो।
पछि चाहिँ त्यो हजुर।
पछि त्यहाँ कटकटे खाने, अलिक अप्ठ्यारो हुने, महसुस हुने, अनि अलि चिरिक भित्र दुख्ने, चिलाएको जस्तो हुने, यस्तो भइसकेपछि अनि मलाई शङ्का लाग्यो, पक्कै मेरो यहाँ केही समस्या छ भन्ने भइसकेपछि अनि मैले माथिल्लो हेडक्वार्टरमा कुरा राखेँ, यस्तो यस्तो समस्या भइरहेछ मलाई भनेपछि अनि उपचारमा पठाउनु भयो।
अप्ठ्यारो भयो। ए सबै। हजुर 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 हजुर
म रौतहट जिल्लाको चपुरमा गएर त्यहाँको एकजना मान्छेले सहयोग गर्नुभयो, मलाई चाहिँ साइकलमा लिएर गएर एक्सरे गराउनु भयो।
हजुर हजुर।
एक्सरे गराएर बेला पनि टन्नै त्यो चोकभरि आर्मीहरू थिए। अनि म चोकमै म उपचार गर्नु जाँदा नै अलिक गाह्रो भयो।
ए चोकमै? हजुर। हजुर
अनि त्यो डक्टरले मलाई सल्लाह दिनुभयो, तपाईँ बाहिर ननिस्किनुहोस्, तपाईँको एक्सरे हामी पछाडि तपाईँको सम्पर्कमा ल्याइदिन्छौँ, तपाईँ अहिले खाली नै निस्किनुहोस्, यहाँ सबै सिभिलमा मेरै हस्पिटलमा पनि बसिरहेको छ आर्मीहरू भनेर उहाँले भित्र कोठाभित्र मलाई
हजुर हजुर। कोठाभित्र गोप्य रूपमा उहाँलाई थाहा भयो कि तपाईँ जनमुक्ति सेना हो भन्ने कुरो थाहा भयो?
हो त्यो एक्सरे हेर्ने बित्तिकै थाहा भयो नि।
के भयो भनेर भन्नु भएन?
त्यहाँभित्र चाहिँ अब बुलेटको टुप्पा छ, गोलीको टुप्पा छ, अनि अब हड्डी भाँचिएर चाहिँ यता आएर बसिया छ।
हजुर
अनि त्यो एक्सरेले नै अब यो को मान्छे हो भन्ने कुरो पत्ता लगाइसक्यो।
हजुर। थाहा भइहाल्यो त्यति बेलाको परिस्थिति होइन?
अनि त्यो एकदम म चाहिँ मध्य सङ्कटकाल छ। अनि डक्टर आफै डराउनु भयो, सर तपाईँ यो एक्सरे लिएर जानुभयो भने फस्नुहुन्छ, यसलाई यहीँ छोडिदिनुहोस्, तपाईँ आफ्नै तरिकाले निस्किनु, यो एक्सरे चाहिँ म मिलाएर तपाईँको सम्पर्कमा अथवा तपाईँलाई ल्याउने मान्छेको सम्पर्कमा म पठाउँछु भन्नुभएपछि अनि मलाई त्यहाँबाट बिस्तारै निकाल्नुभयो अर्को साथीले।
हजुर। ए हजुर। हजुर हजुर। ए हजुर हजुर।
अनि त्यो पछि मेरो सम्पर्कमा आयो।
ए
आइसकेपछि अनि पछि पार्टीले त्यस्तै जेठमा गोली लागेको भदौको लास्टतिर इन्डियाबाट पार्टी डक्टर लिएर आएको थियो।
हजुर
अनि डक्टर लिएर आइसकेपछि उहाँले त्यो डक्टरले नै अपरेसन गरेर मेरो त्यो एक्सरे हेरेर त्यसको आधारमा चाहिँ उहाँले यतैतिर अलिक सुरक्षित ठाउँमा बसेर अपरेसन गर्नुभयो।
हजुर।
म लगायत यतै यही मकवानपुर जिल्लामा।
यहीँ कुन जिल्लामा? मकवानपुरको जिल्लामा। ए
अनि म लगायत 10 जना साथीहरूको चाहिँ अपरेसन भएको थियो त्यो बेला।
हजुर
त्यस्तै अब घाइते साथीहरूको कसैको सबैको त्यही गोली निकाल्ने कामहरू भयो।
हजुर। ए
त्यति बेला 62को जेठमा गोली लागेको भदौमा निकालेर अनि म अब पहिला जस्तै तन्दुरुस्त त छैन, फेरि पनि अहिले चाहिँ ठिकै छ, राम्रै,
हजुर हजुर। अहिले यहाँको शरीरमा गोली छैन?
गोली छैन,
छैन, शरीरमा कुनै छर्रा त्यस्तो केही पनि छैन?
गोली छैन, खर्रा छैन।
हजुर।
त्यो बेला लागेको चोटले अब अहिले पनि अब अलिक बढी चिसो हुँदाखेरि गरिरहेको छ, दुखाइ छ, थोरै अब शारीरिक समस्या त हुने कुरा भइहाल्यो।
असर त गर्ने भइहाल्यो। हजुर हजुर। भइहाल्यो, गोली लागेको ठाउँ होइन, शरीर हो।
हजुर, तर अब चाहिँ त्यस्तो विघ्न अहिलेसम्म चाहिँ अब त्यति धेरै असर चाहिँ गरेको छ।
हजुर। छैन। अब त्यो अघि भन्नुभयो भने जस्तो त्यहाँ रौतहटमा गएर यहाँले एक्सरे गर्नुभयो, त्यो व्यवस्था पार्टीले नै गर्थ्यो?
हजुर, त्यो जिल्ला पार्टीले मिलाएको त्यहाँको
जिल्ला पार्टीले? त्यसको खर्च फीहरू कसले गर्थ्यो? पार्टीले गर्थ्यो सबै?
त्यो पार्टीले नै गरेको।
यहाँको आफ्नो व्यक्तिगत केही पनि हुँदैन थियो?
हजुर, होइन, हामीसँग त व्यक्तिगत भन्ने चिजै थिएन त्यो बेला।
थिएनै थिएन होइन त्यति बेला?
हामीलाई यो व्यक्तिगत चिजहरू, यो आफ्नो घर परिवार, नाता गोता, यताउता यी सबै कुराहरू जति बेला चाहिँ 12 बुँदे शान्ति सम्झौता गर्यो पार्टीले होइन, त्यति बेलाको सात राजनीतिक दलका हाम्रो चाहिँ नेपाल कम्युनिस्ट माओवादीले 12 बुँदे समझदारी दिल्लीबाट गरेर हाम्रो पार्टी चाहिँ शान्ति सम्झौतामा आइसकेपछि हामीलाई चाहिँ राज्यले भरण पोषण अब चाहिँ खाने खाद्यान्न रासन पानीदेखि लिएर अब महिनावारी हामीलाई चाहिँ अब भत्ताको रूपमा तलब रूपमा जुन चिजहरू हाम्रो पार्टीको पहलमा राज्यले उपलब्ध गरायो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ अब थोर बहुत हामी चाहिँ हिजो जुन उद्देश्य लक्ष्यले चाहिँ अब एउटा वर्गीय स्वार्थको लागि होइन चाहिँ लड्यौँ, योगदान गऱ्यौँ।
हजुर हजुर
त्यस पछाडि अब पार्टीलाई नै सहयोग हुन्छ भनेदेखि हामीले अब पार्टीले दिएको जिम्मेवारी जति बेला चाहिँ अब आफ्नो जीवनलाई दाउमा लगाएर बाजी राखेर आफ्नो भूमिकाहरू निर्वाह गऱ्यौँ।
हजुर हजुर
पछिल्लो चरणमा आइसकेपछि अब कि त समायोजनमा गइदिनु पर्ने कि चाहिँ अवकाश लिइदिनु पर्ने पार्टीको सहयोग योजना अनुसार भन्ने भइसकेपछि ठिकै छ।
हजुर
अब हामी जति दुःख गर्न गऱ्यौँ, अब चाहिँ पार्टीलाई आवश्यक पऱ्यो भने फेरि पनि गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ अब हामी यसरी नै अब शैक्षिक अवकाश लिएर घर जाने भनेर यतापट्टि आइसके पछाडि यो सबै चिजहरू व्यक्तिगत यहाँ त्यहाँ होइन सबै कुराहरू चाहिएको व्यवहारमा आइसकेपछि आफ्नो परिवार भयो होइन, बुवाआमा हुनुहुन्थ्यो पहिलेदेखि, पछि बिहा गरियो यताउता सबै कुराहरू चिजहरू चाहिँ पछि आएर भएको होइन भने त्यो बेला हाम्रो चाहिँ यो मेरो यति चाहिन्छ उति चाहिन्छ यस्तो त्यस्तो भन्ने थिएन, विचारै सोचै थिएन।
हजुर हजुर चाहिने। हजुर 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 भएको केही पनि थिएन, त्यो विचारमै थिएन, सोचमै थिएन। हजुर हजुर
अनि जति गर्थ्यौँ पार्टीको लागि गर्थ्यौँ, जति हाम्रो लागि हाम्रो आवश्यकता हो समस्या हो त्यो सबै कुरा हाम्रो पार्टीले नै गर्थ्यो।
हजुर हजुर
हाम्रो घर नै पार्टी थियो, जीवन नै पार्टी थियो।
हजुर हजुर त्यसरी यहाँ चाहिँ जनमुक्ति सेना त्यसरी लडेको थियो।
त्यसरी लड्यो।
हजुर, अझै अलिकति हामी ऐतिहासिक विषयवस्तुतर्फै हामी चाहिँ रहनेछौँ। जस्तो त्यो चाहिँ तपाईँको पहिलो मोर्चामा थियो या त के थियो जुन यहाँको घाइते भएको कुरा बताउनु भयो यहाँले चाहिँ त्यो मोर्चामा?
त्यो मेरो लागि पहिलो मोर्चा थिएन।
त्यो धेरै जम्मा जम्मी कतिवटा मोर्चामा यहाँ चाहिँ सहभागी हुनुभयो लडाइँका?
त्यो जम्मा जम्मी मैले अब चाहिँ प्रत्यक्ष रूपमा आफैले राइफल पड्काएर एसल्टमा सहभागी भएको मोर्चाहरू चाहिँ 8-10 वटा छन्।
हजुर
अब यो एम्बुसहरू यताउता होइन, यस्तो अब चाहिँ सहायक भूमिकामा रहेर होइन, अनि पछाडि अब घाइते अपाङ्ग साथीहरूलाई बोक्ने, बिरामीहरूलाई बोक्ने, अब चाहिँ सामानहरू ओसार पसार गर्ने यस्तो चाहिँ अलि बढी त्योभन्दा बढी नै छ।
हजुर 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 हजुर। अन्य कुनै त्यस्तो यो तपाईँको मुख्य यहाँ चाहिँ घाइते भएको मोर्चा भयो, अन्य कुनै त्यस्तो अविस्मरणीय अहिले पनि सोचिरहने याद भइरहने खालको त्यस्तो परेको मोर्चाहरू, लडाइँ भिडन्त?
अरू लडाइँ भिडन्तहरू अरू पनि छ, जस्तो अब चाहिँ यो सर्लाहीको के अरे रौतहटको र बारा जिल्लाको यो हाइवेमा पनि तराईमा गएर पनि लडियो होइन।
हजुर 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 सर
त्यसपछि यो काभ्रेको पनौती बसपार्क त्यहाँनिर पनि अब चाहिँ त्यो बेलाको ज्ञानेन्द्र शाहले चाहिँ तत्कालीन सरकार ज्ञानेन्द्र शाहले चाहिँ त्यो स्थानीय निर्वाचन नगर निर्वाचन गराउनु भनेर त्यहाँ गरेको थियो एउटा अस्थायी क्याम्प राखेको, त्यहाँ पनि गएर लडियो।
पनौती। हजुर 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 हजुर
त्यो पनि राम्रैसँग रातभरि जस्तै लडियो।
हजुर सर
लास्टमा अब हामीले पूर्ण सफलता हासिल गर्न सकिएन।
सकिएन त्यहाँ। हजुर। अन्य अब जस्तो यो एरिया भनेको त एकदमै आधार इलाका नै हो, अलिकति यो एरिया त्यति बेलाको अवस्थाको सन्दर्भमा व्याख्या गरिदिनुहोस् त, कस्तो थियो यहाँ माहौल, यो एरिया हजुरको यो इलाका क्षेत्र?
यो सिन्धुली जिल्लाको यो मरिन बेल्ट भनेको विशेष गरी त्यति बेला जनयुद्धकालको चाहिँ पूर्वको रोल्पा भनेर पनि व्याख्या गरिन्थ्यो, चिनिन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यति बेलाको यहाँको पार्टी सङ्गठन, यहाँको चाहिँ अब जनता अत्यन्तै माओवादी हाम्रो चाहिँ पार्टीप्रति एकदम आस्था राखेर होइन, विश्वास गरेर यो वर्गको लागि, यो देशको लागि, जनताको लागि, सबै जाति क्षेत्र धर्म लिङ्गको लागि चाहिँ
हजुर हजुर हजुर
उत्पीडित वर्गको लागि काम गर्ने भनेको यो पार्टी नै हो भनेर यहाँको चाहिँ भए जति मान्छेहरू सबै हाम्रो चाहिँ नेपाल त्यति बेलाको तत्कालीन नेकपा माओवादीप्रति धेरै विश्वस्त थियो।
हजुर हजुर
र यो भूगोल पनि ठाउँ पनि त्यस्तो थियो कि यहाँनिर चाहिँ तराईबाट पनि आउनलाई एकदम कठिनाइ थियो।
हजुर
सरकार पक्ष राज्य पक्षलाई, राज्य पक्षको सेनाहरू आएर यो सर्च गर्ने, छापा मार्ने यहाँनिर अवस्था थिएन।
हजुर
र सदरमुकामबाट पनि यो एकदमै टाढा पर्ने अप्ठ्यारो भूगोल र अब चाहिँ यो खोला जङ्गल भएको कारणले गर्दा यो चुरेहरूले गर्दा यो भौगोलिक कारणले गर्दाखेरि पनि र अब चाहिँ राज्यबाट नै यो अलि उत्पीडनमा परेको यो भूगोलको हिसाबले सबै यताउता गाडी घोडाको यातायातको सुविधा चाहिँ अब विकास नभएको यो क्षेत्र त्यस्तो थियो त्यति बेला।
हजुर अप्ठ्यारो भूगोल। हजुर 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 विकास नभएको। हजुर हजुर
त्यो भएर यहाँनिर चाहिँ त्यति बेलाको जनमुक्ति सेनालाई र पार्टी सङ्गठनलाई यहाँ रहेर यो भूगोलमा रहेर विभिन्न ठाउँमा चाहिँ युद्ध मोर्चाको तयारी गर्नको लागि र लडाइँको केन्द्रीकरण गरेर फोर्स आफ्नो जम्मा गरेर तयारी गरेर र तालिमहरू यसो चाहिँ अब शिविरहरू सञ्चालन गरेर
हजुर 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 हजुर
खेल्नको लागि यो अत्यन्तै अनुकूल भूगोल थियो।
अनुकूल थियो त्यति बेला।
हजुर
हजुर, त्यसरी यहाँ तालिमहरू पनि सञ्चालन भयो।
भयो।
हजुर, हुन्छ, यहाँले आफ्ना ऐतिहासिक विषयवस्तु, आफ्ना विचार अनुभूतिहरू राखिदिनु भयो, यहाँका ती अविस्मरणीय क्षणहरूका सम्झनाहरू, यो एउटा इतिहास भइसक्यो आज जनयुद्ध होइन, नेपालमा चलेको 10 वर्ष जनयुद्ध र त्यसको एउटा जीवित साक्षी हुनुहुन्छ। टाउकोमा कफन बाँधेर कि मृत्यु कि मुक्ति भनेर हिँडेको मान्छे एउटा संयोगले अथवा भाग्यले भनौँ आज जीवित रहेर बाँचेर होइन, गोली लागेर पनि देश विदेश घुमेर फेरि अहिले घर किसान गरेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ। कस्तो यहाँलाई चाहिँ जस्तो त्यति बेलाको उत्पीडित समाज अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिवर्तित भएको देख्नुहुन्छ त? यहाँले पाउनु भएको छ सामाजिक रूपमा, राजनीतिक रूपमा?
अब पहिलो कुरो त त्यति बेलाको परिस्थितिमा लडाइँको मैदानमा होमिएर गोली खाएर यहाँसम्म आउन पाउनु एउटा सौभाग्यको कुरा हो, पहिलो कुरा।
हजुर हजुर हजुर
दोस्रो कुरा, हजुरले जुन प्रश्न गर्नुभयो परिवर्तन भएको छ कि छैन, कस्तो लाग्छ भनेर मलाई यहाँले प्रश्न गर्नुभएको छ, त्यसमा मलाई के लाग्छ भनेदेखि अहिलेको यो जति पनि अहिले भर्खरैको यो चाहिँ निर्वाचनमा एउटा खालको परिणाम आयो,
हजुर
त्यति बेला माओवादीले पनि ठुलै उपलब्धिहरू हासिल गरेको हो। मतदान प्रक्रियाबाट चाहिँ सबभन्दा देशको ठुलो पार्टी बनेको थियो।
हजुर
अहिलेको यो सङ्घीय लोकतान्त्रिक व्यवस्था आउन पनि हाम्रो पार्टीको र म जस्तो घाइते साथीहरूको र महान शहीदहरूको ठुलो योगदान छ।
हजुर
उहाँहरूकै रगतको जगमा यो अहिलेको व्यवस्था स्थापित भएको हो।
हजुर
यदि त्यति बेला चाहिँ हाम्रो पार्टी र हाम्रो गौरवशाली सङ्गठन जनमुक्ति सेनाको चाहिँ सङ्गठनले त्यति बेला हतियार बोकेर यो देशमा युद्ध गर्दैन थियो भने, राज्यको विरुद्ध बन्दुक उठाएर लड्दैन थियो भनेदेखि अहिलेको यो नयाँ पार्टीहरू, नयाँ नेतृत्वहरू अहिलेको जो चाहिँ अब सरकारमा आउनु भएको छ, जुन यो व्यवस्थालाई चाहिँ मानेर अझै योभन्दा राम्रो बनाउनको लागि जनताको पक्षमा देशलाई विकास गर्नको लागि लागि परिराख्नु भएको छ, उहाँहरूले यो दिन अहिलेको समय यदि त्यो बेला लडाइँ भइदिएको थिएन यदि भनेदेखि होइन, अझ पनि नेपालमा यो खालको परिस्थिति समय आउनलाई धेरै मान्छेहरूले धेरै सङ्घर्ष गर्नु पर्थ्यो र धेरै त्यो बेलाको जस्तै परिस्थितिहरू अहिलेसम्म झेल्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
र यो परिवर्तन आउनुमा, यो सङ्घीय व्यवस्था आउनुमा त्यति बेलाको माओवादीको पार्टीको र जनमुक्ति सेनाको ठुलो then छ।
हजुर
त्यसलाई चाहिँ अब प्रत्यक्ष रूपमा दिन नसक्ला राज्यले, होइन, हामीले त्यो खोज्ने कुराहरू पनि होइन, तर राज्यले चाहिँ त्यो बेलाको इतिहासहरूलाई सम्झिँदै होइन सम्मान एउटा पूर्व व्यवहार गरिदियो भनेदेखि सधैँ राम्रो
हजुर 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 हुन्थ्यो। हजुर, त्यो गरोस् पनि होइन, किनभने त्यो इतिहास छ र त्यही एउटा सम्झौतापूर्ण अवस्थामा जनमुक्ति सेना तत्कालीन अवस्थाको त्यो सङ्घर्ष विसर्जन गर्नु परेको कारणले गर्दा, पुरा नभएको कारणले फेरि पनि जेनजीहरूले 74-75 जनाले रगत बगाउनु पर्यो होइन।
जस्तो लाग्छ। हजुर,
त्यही घटनाक्रम हो यो वास्तवमा होइन,
त्यही हो, त्यसमा पनि जोडिन्छ
जोडिन्छ यो पनि होइन। त्यही घटनाक्रम एउटा त्यति बेला नै जनमुक्ति सेनाले पुरा गरेको भए पूर्ण रूपमा परिवर्तन गरेर त्यसलाई चाहिँ पूर्ण विराम गरेको भए अहिले चाहिँ फेरि जुन गत भदौमा जुन घटना घट्यो त्यो घट्थेन होला भन्ने पनि हामी आकलन गर्न सक्छौँ एक प्रकारले।
सक्छौँ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो घरसम्म आएर हामीले चाहिँ तपाईँका केही अनुभूतिहरूलाई साट्ने, सँगाल्ने, एकपटक बुझ्ने अवसर हामीले पायौँ र यहाँले त्यो हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सरलाई पनि। अब यो लामो समयसम्म एउटा चाहिँ जनमुक्ति सेनाको फर्मेसनमा रहेर सङ्घर्ष गरेर धेरै साथीहरूसँग सहकार्य गरेको, युद्ध मैदानमा ब्याटलमा लडेको र खेलेको, कैयौँ नमिठो कैयौँ पीडादायी परिस्थितिहरू झेलेर आएको दिनहरूको आज यहाँले सम्झना दिलाइदिनु भयो।
हजुर,
एउटा चाहिँ यहाँलाई दुःख भनौँ, आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त सर, नमस्ते।